नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यक्ष प्रश्नमा हामी नेपाली कांग्रेसका नेता गगन थापासँग कुराकानी गर्छौं। नेपाली कांग्रेस यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले जसरी संसद विघटनको निर्णय गर्यो त्यस पछाडि सडकमा पुगेको छ र संसद पुनर्स्थापनाको मागमा कांग्रेस अडिएको छ। कांग्रेसले सडकमा प्रदर्शन गर्दै गर्दा या कांग्रेसका नेताले आफ्नो मन्तव्य राख्दै गर्दा सुन्ने र देख्नेका लागि चाहिँ कांग्रेसले संसद पुनर्स्थापना मागेको कि मध्यावधि चुनावमा भोट मागेको उनीहरूलाई संशय भइरहेको छ। स्वयं कांग्रेसभित्रै पनि नेताहरूको भाषणको लोली र बोली फरक फरक प्रकारको छ। एक थरी अदालतलाई छुनै हुँदैन या अदालतलाई कुर्नुपर्छ भन्दै गर्दा अर्को थरीले सडकले नै यो विषयलाई निर्णयमा पुर्याउनुपर्छ भनिरहेका छन्। नेकपाभित्रको राजनीति, नेपालको राजनीतिमा विदेशीको हस्तक्षेप अनि नेपाली कांग्रेसको यसप्रतिको दृष्टिकोण, आज यही विषय यक्ष प्रश्नमा गगन थापालाई सोध्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
सबभन्दा पहिले यहाँबाट सुरु गरौँ। कांग्रेस सडकमा गयो जब तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनाउमा प्रहरीले के धक्कामुक्की गर्यो, तपाईँहरूले सडक आन्दोलनको घोषणा गर्नुभयो। एउटा त्यो प्रदर्शनपछि सुख पाउनु भएन, तपाईँहरूले आराम गर्न पनि पाउनु भएन। पुस 5 गते अर्को एउटा घटना आइपुग्यो जस पछाडि सडकमा तपाईँहरूको दिन बितेकै छ। तर तपाईँहरूको भाषण सुन्ने मान्छेले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा या कुराकानीमा दिएको अभिव्यक्ति र प्रतिक्रिया चाहिँ कस्तो छ गगनजी भने कांग्रेसले संसद पुनर्स्थापना चाहेको कि भोट मागेको भनेर उहाँहरू चाहिँ कन्फ्युजनमा हुनुहुन्छ, हो चाहिँ के?
नेपाली कांग्रेसको निर्णय के छ भन्नेमै टेकेर हामीले हेर्नुपर्छ। कांग्रेसको निर्णय पौष 5 गते गरेको निर्णय, यो कदम असंवैधानिक मात्र भन्ने छैन, यो कदम बदनियतपूर्ण हो। र त्यसभन्दा एक कदम अगाडि बढेर के भन्छ भने यो कदमले नेपाललाई गम्भीर अस्थिरतातर्फ लिएर जाने षड्यन्त्र हो यो। त्यसैले यो षड्यन्त्रलाई सच्याउनका निम्ति नेपाली कांग्रेसले सम्पूर्ण शक्ति लगाउँछ भन्ने मोटामोटी यो भाषामा उसले गरेको निर्णय हो। त्यही निर्णय नै आजसम्म त्यसमै टेकेर हाम्रो यी कार्यक्रमहरू भइरहेका छन्। मलाई तपाईँले अहिले सुरुमा पनि भनिराख्नु भएको कुराहरू, यसलाई म एक पार्टीभित्र यसरी बहसै भएको छैन भनेर यसलाई म ढाकछोप गर्न चाहन्न। पार्टीभित्र कतिपय साथीहरूले जुन पार्टीले बहुमत ल्याएको छ त्यो पार्टीले संसद विघटन गरिसक्यो, त्यो संसद विघटन गरिसकेपछि अब यो बेलामा चाहिँ प्रतिपक्षको जिम्मेवारीमा बसिरहेको दलले अब दायाँबायाँ नगरिकन सिधा हामी निर्वाचनमा जानुपर्छ भन्ने मत राख्ने साथीहरू पनि हुनुहुन्छ, होइन? कतिपय साथीहरू यस्तो बेलामा यो अदालतले जबसम्म फैसला गर्दैन त्यो बेलासम्म हामी अदालतको फैसलालाई प्रतीक्षा गर्नुपर्छ, अदालतमा विचाराधीन विषयमा केही पनि बोल्नु हुँदैन भन्ने साथीहरू पनि हुनुहुन्छ। र कतिपय साथीहरू चाहिँ यो संसदको पुनर्स्थापना जुन तपाईँले सुरुमा अहिले भन्नुभयो यो नै आउटराइट हामीले अहिले योभन्दा दायाँमा के पनि विषयमा प्रवेश गर्नुहुन्न भन्नेहरू पनि हामीहरू पनि छौँ, होइन? यसरी हेर्दै गर्दाखेरि तर पार्टीभित्र फरक फरक धारणाहरू हुने भयो। हामी समझदारीमा चाहिँ कहाँनिर छौँ त भन्दा यो असंवैधानिक हो, अदालतमा यो विषयमा छलफल भइरहेको छ, अदालतले यो विषयमा न्याय गर्नुपर्छ भन्ने हामी ठान्छौँ। असंवैधानिक भएकोले यो अदालतले यसमा न्याय गर्नुपर्छ भनेको के हो? यसलाई सच्याइदियोस् भनेको, सच्याइदियोस् भनेको यसलाई बदर गरिदियोस्, बदर गरिदियोस् भनेको संसदको पुनर्स्थापना गरिदियोस्। तर अघि जुन सुरुमा तपाईँले भन्नुभएको फरक अलिकति एउटै मात्र कुरा के हो भने अदालतले निर्णय गरिसके पछाडि त्यो निर्णयलाई चाहिँ संविधानको व्याख्या त अदालत हो भनेर मानिसके पछाडि मन परे पनि मन नपरे पनि निर्णयलाई मान्नुपर्छ भन्ने बारेमा चाहिँ पार्टीभित्र मैले एउटै खालको धारणा रहेको पाउँछु। अदालत
त्यो भने चाहिँ मानव अदालतले जे फैसला दिनेछ उसले नजिर हेर्ला या संविधानको लेटर र स्पिरिट दुवै हेर्ला र एउटा निष्कर्ष दिन्छ। मानव त्यो निष्कर्ष तपाईँहरू आन्दोलनमा आज जे मागेर गइरहनु भएको छ त्योभन्दा फरक या पृथक आयो भने पनि कांग्रेस एउटा कानुनी राजमा विश्वास गर्ने पार्टी हो, त्यसकारण त्यही बाटो जान्छ।
हो, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको विघटन पूर्ण रूपमा असंवैधानिक हो। त्यो असंवैधानिक विघटनलाई राष्ट्रपतिले सदर गर्नुभयो। हामीले असंवैधानिक हो भन्ने हामीले जुन पोजिसन लिएका छौँ हामी त्यसलाई असंवैधानिक छ भन्ने मान्दछौँ। त्यही संविधानको उल्लङ्घन गर्नुभयो भनेर भनिरहँदै गर्दा फेरि संविधानको व्याख्या गर्ने अदालत हो भन्ने पनि संविधानमै छ फेरि, होइन? भनेपछि त्यो अदालतले संविधानको व्याख्या गर्दाखेरि मलाई लागेको कुरा यतिखेर मैले त्यो संसद पुनर्स्थापनाभन्दा अर्को कुरा गर्ने मैले कहीँ ठाउँै देख्दिनँ। अदालतले के हेर्नै पर्दैन संविधान पल्टायो भने, हाइपोथेटिकल्ली एकछिनलाई मान्नुहोस् भन्यो भने पनि मैले पार्टीको केन्द्रीय समितिको बैठकमा राखेको कुरा फेरि दोहोऱ्याउँछु यहाँ, त्यो बेलामा पनि फेरि पार्टीले के भन्न चाहिँ पाउँदैन भने यो असंवैधानिक हामीले भनेको हो, अदालतले भनिदियो, त्यस कारणले गर्दा यो संवैधानिक भयो होइन, यो असंवैधानिक नै थियो। असंवैधानिक कुरालाई अदालतले सच्याउँछ भन्ने हाम्रो अपेक्षा थियो, अदालतले सच्याएन, दुर्भाग्यपूर्ण छ, तर हामीहरू चाहिँ अदालतको निर्णय मान्न बाध्य छौँ। अब यसलाई सच्याउने अरू बाटोमा जानुपर्ने हुन्छ। अदालतले भन्न साथै फेरि अस्तिसम्म कांग्रेसले भनेको असंवैधानिक संवैधानिक हुने त होइन नि त यो हाम्रो। त्यसैले यो पोजिसनमा चाहिँ
तर त्यहाँनिर तपाईँले भनेको एउटा शब्दले संशय ल्यायो नि, एउटा शब्दले लोकतन्त्रमा, कानुनी राजमा, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने कांग्रेस पार्टीको एउटा नेता भएर तपाईँले कुरा गर्दै गर्दा त यदि अदालतले सरकारले गरेको यो सिफारिसलाई सदर गरिदियो भने यसलाई सच्याउन अर्को बाटो जानुपर्छ भने चाहिँ के?
यसो भयो, त्यो भनेको चाहिँ कस्तो भयो भने त्यो बेलामा अदालतले निर्णय गरिसके पछाडि त यो कहाँ गयो भने निर्वाचन सदर भयो होइन। त्यसपछि निर्वाचनको बाटोमा जानुभन्दा अर्को के पनि विकल्प रहँदैन। त्यो निर्वाचनले फेरि संसद लिएर आउँछ, त्यस संसदले फेरि मुलुकलाई एउटा कोर्समा लिएर जान्छ। तर मेरो मनको संशय फेरि अर्को के छ, त्यो मेरो मनको कुरा हो कि मैले राखी पनि रहेको छु।
त्यहाँ आउँछु।
मलाई ओके
तर तपाईँले एउटा निष्कर्ष भनेको अदालतको फैसला नआउँदासम्ममा सडकबाट गरिने या पार्टीको निर्णयअनुसार गरिने आन्दोलनका कार्यक्रमहरू तपाईँहरू जारी राख्नुहुन्छ। जब अदालतको निर्णय आउँछ कि संसद पुनर्स्थापना हुन्छ कि मुलुक चुनावमा जानुपर्छ, त्यति बेला कङ्ग्रेस चुनावमा जान तयार छ।
हो त्यति यस्तो भयो।
त्यसको पूर्वाभ्यास चाहिँ अहिले भोट मागे
नै यसरी हो, यसरी हेर्नुहोस्। त्यसैले त्यो प्रश्नमा खास म चाहिँ प्रवेशै गर्न चाहन्न थिएँ। यो प्रश्न गर्ने ठाउँ आज कसरी बन्यो भने हाम्रै पार्टीभित्रको छलफलले बहसले भन्यो। अदालतले निर्णय गरिसकेपछि कांग्रेस निर्वाचनमा जान तयार छ भनिराख्नै पर्दैन, अदालतले गरेको निर्णय मान्छु भनिराख्नै पर्दैन। हामी त्यो बेलामा गर्छौँ के त, त्यही त गर्छौँ। त्यसले हामीलाई कमजोर बनाएको छ वास्तवमा।
होइन। तपाईँहरू दुईटा कुरा गरिरहनु भएको छ क्या, राजनीति यस्तो हुनु हुँदैन क्या गगनजी।
नै
मेरो आग्रह चाहिँ तपाईँहरू चाहिँ खास्टोभित्र छुट्टै प्रकारको खेलकुद गरिरहनु भएको छ, खास्टो बाहिर चाहिँ जनताको खपतका लागि छुट्टै प्रकारको कुरा गरिरहनु भएको छ। मलाई अझ स्पष्ट गर्न दिनुहोस्, तपाईँहरू कोठाभित्र बसेर चुनावी तयारी गर्ने, त्यसको केही केही नेताहरू अलि सोझो पर्नु भएको छ, तपाईँ जति बाचाल पर्नु भएन होला, उहाँहरूले भाषण गर्दा नि भोट मागिदिनु भयो क्या।
त्यसमा त्यस्तो होइन जी, मैले यसरी प्रश्न बनाऊ। यो चुनावको तयारी भनेर तपाईँ भन्नुहुन्छ कि पार्टीको साथीहरू भन्नुहुन्छ, मैले नबुझेको चाहिँ चुनावको तयारी भनेको चाहिँ के हो? यो मङ्गल ग्रहमा कोही मान्छे छन् त्यहाँ गएर भोट माग्ने हो कि सरकारले हुँदा खाँदाको संसद विघटन गरेर बिचमा चुनाव गरिदिएको छ, घोषणा गरिदिएको छ, मान्नु चुनावै हुन्छ भन्ने माने भने पनि यो चुनावको यो बेलाको चाहिँ मत माग्न जाँदै गर्दा त नागरिकले यो बेलामा नेपाली कङ्ग्रेसले के गर्यो, आफ्नो पोजिसन कहाँ राख्यो, संविधानको यत्रो उल्लङ्घन हुँदै गर्दाखेरि त्यसको प्रतिरोध गरे कि गरेन भनेर हेर्ला नि त। यहाँनिर सही ढङ्गले तपाईँले आफूले आशंका व्यक्त गर्नुभयो, ती आशंकाहरूलाई यसले नामेट गरेर ढक्कसँग कांग्रेस चाहिँ असंवैधानिक कदमका विरुद्धमा उभियो भन्ने सन्देश कांग्रेसले प्रवाहित गर्यो भने चुनावमा भोट त वारवार आउला नि त, आफै आउला नि त। किन यत्रो विघटन गरेर जाने नेकपालाई भोट किन हाल्ने अहिले, हामीलाई हाल्ला नि त। तर अहिले अलमल राख्यौँ होइन। अहिलेदेखि चाहिँ तपाईँलाई भन्नुभएको जस्तो
तपाईँको भनाइ चाहिँ चुनावमा जाने हो भने पनि आजको दिनमा या अदालतको फैसला नआउँदासम्म या सरकार चुनावका लागि साँच्चै, अहिले तपाईँले अर्को संशय व्यक्त गर्नुभएको छ नि, यो चुनावै गर्नका लागि गरिएको घोषणा होइन भन्ने त तपाईँको बुझाइ छ। त्यहाँनिर उभिएर त्यस पछाडि के हुन्छ कुरा गरौँला, तर त्यहाँनिर उभिएर हेर्दा त्यो दिनसम्म चाहिँ कांग्रेसले सडकबाट यो निर्णयको विरुद्धमा सम्पूर्ण रूपमा शक्ति लाएर खबरदारी गरोस्।
हो यस्तो छ। मेरो भनाइ मैले पार्टीकै बैठकमा राखेको भनाइ फेरि दोहोऱ्याउँ र मैले भनेको अनुसारले पार्टीको निर्णय हुन्थ्यो भने अहिले अदालतले निर्णय गरेपछि हामी चुनावमा जाने नै छौँ, चुनावमा त्यसपछि हामीलाई भोट हाल्नु पर्ला त्यो भन्ने नै पर्ने आवश्यकै छैन। अदालतमा विचाराधीन विषय छ, अदालतको ले निर्णय गर्ने कुराको प्रतीक्षामा छौँ, अदालतप्रति हाम्रो आस्था छ र हाम्रो ठुलो विश्वास के छ भने यत्रो असंवैधानिक विषय भएकोले अदालतले यो विषयमा संविधानको पक्षमा निर्णय गर्छ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो माग छ, हाम्रो पोजिसन छ, हाम्रो अडान छ, जे भनौँ यति हो, सक्यो, फिनिस्ड। र अहिले केपी शर्मा ओलीले गर्नुभएको यो विघटनका विरुद्धमा सडकमा आउँ, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीभित्रको कलहको भारी देशले कसरी बोक्नु पर्यो यो भण्डाफोर पनि गरौँ, सडकमा यो काम गरौँ, अदालतमा कसैले यसलाई दबाब भन्छ दबाबै सही, किन यो विषयमा तपाईँ तटस्थ बस्न पाउनुहुन्छ। यो अदालतले जे निर्णय गर्दा
तर कानुन राजमा तपाईँले अदालतलाई दबाब दिन पाउनुहुन्छ,
यस्तो छ, यसलाई यसरी भन्नु मजाले पाइन्छ, आफ्नो विषय राख्न पर्छ। मैले त्यसरी भने तपाईँलाई यसलाई तपाईँले यो के हो भने यसलाई यसरी हेरौँ। संविधानको यो विषयमाथि बहस हुँदै गर्दाखेरि अहिले जुन विषयमा हामी बहस गर्दैछौँ यो सार्वजनिक सरोकारको विषय हो। यो विषयमा अदालतले यो निर्णय जुन विषयमा छलफल गर्दैछ यो विषयमा Nepali Congress as a party हाम्रो पोजिसन यो छ भनेर भन्ने कुरा यदि त्यसले अदालतलाई संविधानको पक्षमा निर्णय गर्नका निम्ति त्यसलाई सकारात्मक त्यसले प्रभाव पार्छ भने त्यसबाट हामीले आत्तिनुपर्ने कुरा के छ? त्यसलाई यदि कसैले दबाब भन्छ भने शब्द जेसुकै प्रयोग गरोस्, तर मेरो भनाइ के हो भने हाम्रो पोजिसन हामीले क्लियर गर्नुपर्छ, हाम्रो कर्म हामीले गर्नुपर्छ। हाम्रो कर्म यतिखेर के हो? हाम्रो पोजिसन ठिक राख्ने हो। हामीले कसले के गर्छ, अदालतले के गर्छ, अदालत जानुहोस् होइन, उसको कुरा हो। हाम्रो पोजिसन के हो? हाम्रो पोजिसन यो बेलामा अदालतमा विषय गएको छ, यो विषय अदालतले न्याय गर्नुपर्छ भने हामी ठान्दछौँ र यो असंवैधानिक छ।
तर सडकमा यति ठुलो सङ्ख्यामा त्यो सर्वोच्च अदालतको आँगन त्योभन्दा पछाडि छेउको तपाईँ बाटो जहाँको बिचमा पर्खाल छ, त्यहाँनिर प्रदर्शन हुँदै गर्दा अदालतले चाहिँ स्वच्छ, निष्पक्ष, निर्भयपूर्वक निर्णय दिन्छ, यसरी सोच्न सकिन्छ?
त्यस्तो छ, हामीले यसलाई यसरी हेरौँ, मलाई त्यो दबाब हो भन्ने लाग्दैन।
त्यही हो दबाब भने।
अदालतले मेरो आफ्नो बुझाइमा सम्मानित अदालतले यतिखेर छलफलहरू गर्दै गर्दाखेरि त्यो के पनि हेर्नु पर्दैन। सडकमा को आएको छ, सिंहदरबारमा को छ, बालाटोरमा के छ, कोही हेर्नु पर्दैन। मैले त सडकबाट के भनेको भने हाम्रो अनुहारै नहेर्नुहोस्, हाम्रो आवाजै नसुन्नुहोस्। मैले हाम्रो कर्म गर्ने पो कुरा गरेँ त, हाम्रो कर्म देखेर हाम्रो काङ्ग्रेसले के भन्यो भने निर्णय गर्ने होइन।
तर त्यस्तो हुँदैन सर, गाउँमा पञ्चेबाजा बजिरहेछ अनि म नसुनिकन मेरो काममा लाग्छु भन्ने हुँदैन।
यस्तो छ, तपाईँलाई त्यो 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 त्यसो गर्दा तपाईँलाई अदालतमा विश्वास नभएको भन्ने, मलाई त छ नि त विश्वास, म त्यसबाट प्रभावित हुन्न भन्ने ठान्छु।
अलिअलि पञ्चबाजाको तालमा खुट्टा त चलिहाल्छ नि। विश्वास तपाईँहरूलाई छैन भन्ने देखिन्छ। म दुई तिनवटा उदाहरण तपाईँलाई बताउँछु। एउटा, तपाईँको वरिष्ठ नेताले तपाईँहरूकै सडक आन्दोलनका क्रममा गरेको भाषणमा के भन्नुभयो भने संविधान राम्रोसँग पढ न्यायाधीशज्यूहरू भन्नुभयो। तपाईँको पार्टी सभापतिले बोल्ने क्रममा के भन्नुभयो भने हामी अदालतलाई कुनै दबाब, प्रभाव या अदालतमा चलिरहेको मुद्दालाई असर गर्ने कोही पनि प्रकारको अभिव्यक्ति या क्रियाकलाप गर्न चाहँदैनौँ भन्नुभयो। यो दुवै कुराको अर्थ के हो भने अदालत प्रभावित हुन्छ कि भन्ने भय त हो नि।
त्यसो मैले पनि भनेको थियो, मैले पनि नेपालगञ्जको सभामा बकैदासँग बीपी कोइरालाले भन्नुभएको कुरा स्मरण गरेर अदालतलाई के भने भने अदालतको चार किल्लाभित्र न्यायको हत्या नहोस्, बिना कुनै पनि रहस्यात्मक निर्देशन, बिना कुनै पनि पक्षपात, दायाँ बायाँ नहेरिकन निर्णय गर्नुहोस् भनेर बीपी कोइरालाले भन्नुभएको कुरालाई स्मरण गर्दै मैले पनि भने। यो सबै कुराहरू भनेको अदालतप्रतिको भरोसा नै हो यो बेलामा।
भरोसा होइन, आशंका हो। तपाईँले अहिले पनि भन्नुभयो नि, त्यो चार किल्लाभित्र कुनै पनि भए कुनै पनि प्रकारका षड्यन्त्र नभइकन निर्णय होस् भनेको तपाईँहरूलाई लागिरहेछ मनमा, जो भन्न अप्ठ्यारो भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गर्नु अघि न्यायालयलाई होला, निर्वाचन आयोगलाई होला, राष्ट्रपति कार्यालयलाई त देखियो होइन, यी सबै चिजलाई आफ्नो एउटा भरोसाभित्र लिएर, मैले नियन्त्रण भनिनँ, भरोसाभित्र लिएर उहाँले यो प्रकारको कदम उठाउनु भएको हो।
यस्तो छ, बाँकी रहेको कुरा सबैलाई नियन्त्रणमा लिएर, म अझ तपाईँ म नियन्त्रणै भन्छु होइन, राष्ट्रपतिको कार्यालयलाई नियन्त्रणमा लिएर गर्नुभएको यो अथवा साझेदार हो उहाँले गर्नुभएको कुरा जुन विषय छ, यो विषयका सन्दर्भमा अदालतले निर्णय गर्छ, सही निर्णय गर्छ भन्ने हाम्रो विश्वास हो। हामीले जुन तपाईँले संशय भन्नुभयो, यो कुराहरू भन्नुभयो, यी सबै कुराहरू कतापट्टि हो? हाम्रो इसाराहरू भने अदालतपट्टि होइन, हाम्रो इसारा शीतल निवासपट्टि हो, हाम्रो इसारा बालुवाटारपट्टि हो होइन। यी सबै ठाउँहरूबाट अनावश्यक दबावहरू रहन सक्दछ, अनावश्यक ढङ्गबाट विषयलाई प्रभावित गर्ने प्रयास हुन सक्दछ। त्यता पनि नहेर्नुहोस्, हामीलाई पनि नहेर्नुहोस्, उताको दबाव पनि नपर्नुहोस्, हाम्रो पनि नपर्नुहोस्। केवल त्यो संविधान जसको व्याख्या गर्ने अधिकार तपाईँले पाउनुभएको छ, त्यो संविधान मात्रै पढिदिनुहोस्, यति भनेको हामीले।
तर मेरो तपाईँलाई आग्रह, एउटा कुरा खुला खुला भनिदिनुहोस् त, सत्य सत्य भनिदिनुहोस् त, तपाईँको पार्टीको बैठकमा चाहिँ ठुलो रडाको भएको थियो अरे होइन? एक थरी चाहिँ अब मध्यावधिको तयारी गरेर जाउँ, वैशाख 17 र 27 गते भोट मागौँ, त्यस पछाडि ज्योतिषले भने जस्तै प्रधानमन्त्री हुने दिन पनि आउँछ, काङ्ग्रेसको सरकार पनि बन्छ, बहुमत पनि आउँछ। अर्को थरीले होइन, हामी सडक आन्दोलनमै जानुपर्छ, यो असंवैधानिक छ, तानाशाही छ, यो अलोकतान्त्रिक छ, यसको विरोध गरेर जानुपर्छ। त्यो प्रकारको माथापच्ची भाव हो।
यस्तो छ, यसलाई जस्तो म पनि सबै बैठकमा छु, म आफै पनि त्यो बैठकमा एउटा विषय मैले के अरे आफ्नो विचार राख्ने पनि दिएको, मैले राख्दै गर्दाखेरि पनि त्यहाँ पनि केही बेर भनाभनहरू भएको छ। तर मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिन्छु। हेर्नुहोस्, एउटा जीवन्त राजनीतिक पार्टीभित्र यत्रो ठुलो दुर्घटना गराइदिएको छ, कसैले कल्पनै नगरेको, हुँदै नभएको। अब मान्छेको मनमा त अनेकन संशयहरू छन् नि। यो कतिको मान्छेलाई प्रधानमन्त्री केपी शर्माले यस्तो अनप्रेडिक्टेबल हुनुहुन्छ होइन, अब अहिले पनि भने राष्ट्रपतिको संस्था यस्तो साझेदारीमा लागेको छ, प्रत्येक मान्छेहरूले आफ्नो तरिकाले सोध्छ नि त, यो बेलामा के गर्दा चाहिँ ठिक हुन्छ हामी सबै। तर यो त्यो सोच्दै गर्दाखेरिका उसका फरक फरक बुझाइहरू हुन्छन्, त्यति मात्र फरक लाग्छ। होइन भने मैले यसलाई कसरी हेर्छु भने पार्टीमा छलफल भयो, लामो छलफल, गन्थनमा तपाईँले भने जस्तो फरक फरक कुराहरू आए, भनाभन पनि भयो, भनाभन पनि भयो, केही फरक छैन, पर्छ भनाभन होइन।
गन्थन मात्रै भएन, भनाभनै भयो, गन्थन र भनाभनको बिचमा फरक छ।
त्यो भनाभन पार्टीभित्रै त भयो, पार्टीको केन्द्र समितिभित्र भनाभन भने कुन अर्थ भयो, मैले यो राखेँ, अर्कोले अर्को राखेँ, कुराहरू भयो, सबै कुराहरू भयो। अन्तिममा हामी कहाँनिर पुग्यो भने हामीहरू भनेको सबैजनाको पुगेको ठाउँ यो असंवैधानिक हो, अदालतले निर्णय गर्छ र अदालतले यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो आफ्नो पोजिसन हो। र अदालतको निर्णय आउने बेलासम्म हामीहरू आफ्नो सडक कार्यक्रम पनि गर्छौँ, अदालतको निर्णयको प्रतीक्षा पनि गर्छौँ। यति हो हाम्रो अहिलेसम्मको तयारी।
त्यसमा तपाईँसँग दुईटा प्रश्न छ मेरो। एउटा, तपाईँहरू त्यो निष्कर्षमा पुग्नुको अगाडि तपाईँहरूको सभापतिलाई बाध्य बनाएर त्यो निर्णयमा जान तपाईँहरूले निर्णय गराउनु भयो। दोस्रो, तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ अनप्रेडिक्टेबल भन्ने, कम्तीमा पनि तपाईँको सभापतिका लागि यो अनप्रेडिक्टेबल थिएन।
अब म हेर्नुहोस्, सभापतिकै घरमा भएको बैठकले पौष 5 गतिको निर्णय गरेको, जसले अघि मैले भनेको सबै कुराहरू गर्यो र अस्तिको कार्यक्रममा पनि यो बैठकमा पनि यो 165 निर्वाचन क्षेत्रको कार्यक्रम सभापतिले नै प्रस्ताव गर्नुभएको हो। उहाँले नै बैठकको सुरुमा प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गरिसकेपछि हामी सबैले ठिक छ भनेर भनेर कार्यक्रम बनेको हो। त्यसरी बाहिर जसरी यसको बारेमा चाहिँ
सभापतिमाथि आशंका,
पार्टीभित्र दुई धार जस्तो बाहिर हामी रमाइलो पनि लाग्छ कहिलेकाहीँ,
दुई धार त धारै धार, तपाईँहरूको के को दुई धार?
त्यो बरु हो, बरु मल्टिपल धारहरू भन्ने कुरा भयो होइन। तर यो विषयका सन्दर्भमा एउटा धार यता, एउटा धार निर्वाचन, एउटा धार यस्तो, यो होइन है। अब खालि जुन एउटै कुरा मात्र मलाई मेरो चित्त नबुझेको कुरा जुन म राखिरहेको छु भित्र बाहिर सबै, अरे बाबा अदालतले निर्णय गरेपछि अघि जुन मैले आफूले पनि भने, जुन म भन्न बाध्य भएँ किनकि मेरो साथीहरूले भनिराख्नु भएकोले गर्दा, त्यो आज बहसको विषय नै हुँदैन थियो कि त्यो गर्नै पर्दैन थियो। अदालतले निर्णय गरिसके पछाडि मान्नुहोस् अदालतले निर्णय गर्यो, पछि माघको 10-12 गते सदर भनिदियो, त्यसपछि एकैचोटि निर्वाचनको स्थिति आयो। अब हेर्नुहोस् है त, प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्ने, राष्ट्रपति सदर गर्ने, व्याख्या गर्ने अदालतले ठिक छ भनेर भन्ने, त्यो बेलामा नेपाली कांग्रेस जनताको बिचमा जाने भन्दा अर्को बाटो के पनि छैन। तर त्यो किन भनिराख्नु पर्यो? अहिलेदेखि हामीले चाहिँ हामीले यसका बारेमा यो गर्न साथै यसले के गर्छ? अहिले जति पनि म हेरिरहेको छु गएको 5-6 दिन नेपाली कङ्ग्रेसमाथि अनेकन जुन प्रश्नहरू आए, यो काङ्ग्रेसभित्र बैठकको बहसको आफ्नो इन्टरप्रिटेसनहरू भए, यो ठाउँै रहँदैन थियो कि एक ढिक्का भएर यो बेलामा चाहिँ हाम्रो पोजिसन हामीले प्रश्न बनाउन मौका पाउँथ्यौँ। यस्ता सानसाना कुराहरूमा हामी पटक पटक चुक्छौँ। मलाई लागेको कुरा चाहिँ यो पटक पनि हामीहरू यो कुरामा नचाहिने कुरामा हामीहरू चुक्यौँ।
तपाईँले त्यसो भन्दै गर्दा तपाईँको सभापति या तपाईँको पार्टी, किनभने विपक्षी दलको नेता संवैधानिक जुन परिषद छ त्यसको सदस्य हुन्छ, त्यो समेत नरहने या उसको उपस्थिति नहुँदा पनि संवैधानिक अङ्गहरूमा पदाधिकारी सिफारिस गर्न पाइने गरी जसरी अध्यादेश ल्याउने काम भयो, त्यो अन्तर्गत मान्छेहरू नियुक्त गर्ने काम भयो, तपाईँहरूले भाग लिनु भएको रहेछ भने पछाडि असंवैधानिक मान्यो भने त त्यसलाई पनि मान्ने होला।
होइन, होइन, यो प्रधानमन्त्रीले गर्नुभएको झेल हो। प्रधानमन्त्रीको झेललाई मलाई विश्वास छ, पार्टी सभापतिले हामीले भनेका पनि छौँ, पार्टीको अहिले चलिरहेको बैठकको निर्णयबाट प्रधानमन्त्रीको यो झेललाई यसको पर्दाफास हामीले गर्नुपर्छ। प्रधानमन्त्रीले
तपाईँहरूका भनिएका मान्छेहरूलाई राजीनामा दिन लाउनुहोस् न, जसरी माओवादी केन्द्र, हिजोको माओवादी केन्द्र नजिकका या माधव नेपाल झलनाथ खनाल नजिकका मान्छेहरूले पद अस्वीकार गर्नुभयो, कतिपयले यो विवादित छ भनेर अस्वीकार गर्नुभयो, तर काङ्ग्रेसको भागबण्डामा परेका भनेका मान्छेहरू त मुखमा दही जमाएर बसेका छन् त।
नै त्यही भन्दैछु म, हामीहरूको म यही भन्दैछु, हामीले अहिले बैठकमा अहिले छलफल गरिरहेको विषय यो संवैधानिक परिषदको जुन अध्यादेश ल्याउनु भयो, अध्यादेशलाई नेपाली कङ्ग्रेसले अस्वीकार गर्यो। त्यो अध्यादेशको आधारमा बसाएको बैठकमा जान काङ्ग्रेस गएन। केही नामहरू आए जो हाम्रो पार्टी सभापतिसँग जोडिएर आए। पार्टी सभापतिको सचिवालयले तुरन्त वक्तव्य निकालेर यो मसँग बैठकमा बसेको, म यो बैठकमै छैन, त्यसैले म यसलाई अन गर्दिनँ भन्नुभयो। अब हामी के भनिरहेका छौँ, त्यसो भएदेखि पार्टी केन्द्रीय समितिको बैठकबाट तीनटा निर्णय गरौँ। यो प्रधानमन्त्रीको असंवैधानिक काम यसलाई हामी मान्दैनौँ भनौँ। यो हामीसँग जोडिएका मात्र भएन, हामीले हाम्रो आह्वानलाई मानेर फिर्ता लिने मान्छे जति पनि नामहरू छन् सब तिमीहरूलाई अस्वीकार गर भनेर भनौँ। र तेस्रो, यस्तो खालको यसरी बनाएको शाही आयोगलाई हामी मान्दै मान्दैनौँ, जोसुकै होस् यसलाई अस्वीकार गर्छौँ र यसलाई खारेज गर्ने कुरामा, यसरी बनेको कुरालाई खारेज गर्ने कुरामा हामी लाग्छौँ। तिनवटा निर्णय गरौँ। यो तिनवटा निर्णय गऱ्यौँ भने पत्याउँछन् मान्छेले, नभए मैले जति रफू भरे पनि मान्छेले त पत्याउन्न। यो त निर्णयले पत्याउने, एक्सनले पत्याउने हो। यो कुरा अस्तिको बैठकमा हामीले भनेका छौँ। यसमा हामी यो
त्यो निर्णय काङ्ग्रेसको आयो भने तपाईँको कुरा हामीले पत्याउँदा भयो, अन्यथा संशय गरिरहन पाइयो, प्रश्न चिन्ह खडा गर्नु।
हो पाइयो यसमा यो मैले लम्बेतान जता फुलबुट्टा भरे पनि यो ढाकिने छोपिने कुरै हुँदैन होइन। र यो गर्नुपर्छ भन्ने कुरा हो कि यस्तो यस्तो म एउटा सानो यस्तो यस्तो कुरा, यो चुक्ने कुरा गरेँ नि मैले, यस्तो यस्तो कुराहरूमा कि प्रिन्सिपल कुराहरूमा पार्टीको पोजिसन चाहिँ हेरिने हो कि अरू बाँकी रहेका राजनीतिमा अप्स एन्ड डाउन्स कहिलेका राइट लेफ्टहरू हुन्छ।
सर,
प्रिन्सिपल कुराबाट मान्छेले जज गरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ पार्टीले कहाँनिर उभिन्छ भन्ने कुरामा। र खास गरिकन नेपाली कांग्रेस जस्तो पार्टी जसले विधिको शासनमा विश्वास गर्छ होइन, यो कन्स्टिट्युसनल सुप्रिमेसीमा विश्वास गर्छ, यस्ता यस्ता कुरामा तत्कालको लाभ, एउटा लाभ, सानो लाभ, यस्तो कुराहरूमा चुकिरह्यो भने त्यो पार्टीको जुन त्यसको इमेज हो, त्यसको ब्रान्ड हो नि, मान्छेलाई त्यो प्रति एउटा संशय भइरहेको छ।
लोभी पापी,
लोभी पापी, मिलोमतो गर्ने, सम्झौता गर्ने होइन यसले। त्यसैले अनि अर्को पोइन्टमा जब गएर मैले रुल अफ ल भनेर भन्छु, संवैधानिक सर्वोच्चता भन्छु, उसले पत्याउन्न के।
कहिले परिवारको एउटा सदस्यको राजदूत थमौती गर्नका लागि सम्झौता गरिदिने, कहिले मेरो गाउँतिरको मान्छेलाई एउटा नियुक्ति दिनका लागि थमौती गरिदिने या चुप लागेर बस्दिने, दल र दलको नेता त्यति मात्रै कहाँ हो र भन्ने त कुरा हो नि।
मैले यो कुनै व्यक्तिको मात्र सन्दर्भमा होइन कि यो बेलामा नेपाली कांग्रेस पार्टीमाथि आयो त्यो क्वेसन होइन हो।
मैले प्रवृत्तिको कुरा गरेको,
यस्तो प्रवृत्ति चाहिँ मैले अहिले जस्तो यो कुनै पनि यो फेरि म यसमा व्यक्तिमा जान्न, आज नेपाली कांग्रेस अगाडि विषय आयो, आज हामी छलफल गऱ्यौँ, नेपाली कांग्रेसले यो निर्णय गर्यो भनेदेखि भने सकियो नि त प्रश्नै, गरेन भने प्रश्न रहिराख्ने, मलाई चुनावमा पनि प्रश्न आउने भयो।
अनि त्यो गर्न चाहिँ तपाईँहरू किन आइतबार कुरिरह त?
होइन, हामी अस्तिको बैठकमा, हामी जुन बैठक चलिरहेको छ, बैठकको बिचमा हामीले कार्यक्रम गर्ने, 16 गतेसम्म मेलमिलाप दिवसको कार्यक्रम गर्ने भनेर रोकिएको बैठक फेरि बस्छ र बैठकले निर्णय गर्छ।
यक्ष प्रश्नमा आज हामी गगन थापासँग कुराकानी गरिरहेका छौँ, नेपाली कांग्रेसका प्रभावशाली नेता। अब अलिकति यहाँनिर कुरा गरौँ फेरि अर्को तपाईँको एकजना नेता, तपाईँले कुनै एउटा सन्दर्भमा उहाँको कार्यकर्ता हुँ भन्दा मलाई गर्व हुन्छ भनेर भनेको अहिलेको प्रवक्ता विश्वप्रकाश शर्मा, उहाँले पनि तपाईँले जस्तै चर्चित र चर्को भाषण गर्ने क्रममा राष्ट्रपति भन्ने पद कस्तो हुनुपर्छ, भूमिका कस्तो हुनुपर्छ, काम के गर्नुपर्छ भन्ने ट्युसन पढ्न पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवकोमा जाँदा हुन्छ भनेर भाषण गर्नुभयो। तपाईँका सबैजसो नेताले, तपाईँले त अलि अगाडि चुनाव लड्न काठमाडौँ 4मा चुनाव लड्न आउन पनि आग्रह गर्नुभएको थियो, तर त्योभन्दा अगाडि नै हुने भयो चुनाव, होइन? यो राष्ट्रपतिको भूमिकाप्रति अलि धेरै आक्रोश हो
हो,
किन?
राष्ट्रपतिको यो रातारात अहिले आएर यो कुनै आक्रोश बनेको एउटा घटनाले मात्र स्थिति बनेको पनि होइन, विस्फोट भएको खास गरिकन राष्ट्रपतिको भूमिकालाई नेपाल कम्युनिस्ट पार्टीभित्रको यो आन्तरिक विवादमा, झगडामा, यी सबै कुराहरूका सन्दर्भमा हामीले के कुराहरू सुरुदेखि भनिरहेको भने एउटा राजनीतिक दलबाट आउनुभएको छ, त्यो राजनीतिक दलसँग आफ्ना सम्बन्धहरू, पुरानो सम्बन्धहरू हुन्छन्, मान्छे हो, ती हामी पनि बुझ्छौँ, त्यसका सीमाहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन्। तर त्यो संस्थाको मर्यादा राख्ने कुराहरूमा तपाईँ जुन दिनदेखि लोकसँग डराउन छोड्नुहुन्छ नि, लाज मान्न छोड्नुहुन्छ नि, होइन, त त्यो दिनबाट के हुन्छ भने तपाईँले त्यो दिनबाट त्यो संस्थालाई हेपेको हुन्छ। राष्ट्रपतिले राष्ट्रपतिको त्यो संस्थालाई हेप्नुभयो, त्यसको मर्यादा कतै कतै पनि राख्ने कुनै पनि त्यसको लागि प्रयत्नै गर्नु भएन। र पछिल्लो प्रकरणमा, म अरू लामोमा जान्न, पछिल्लो प्रकरणमा त नेपाल कम्युनिस्ट पार्टीभित्रको कति 92, 93, 83 जना कतिजना सांसदहरूले जुन संविधानको अधिकार प्रयोग गरेर हस्ताक्षर बोकेर जानुभयो, त्यसको दर्ता नगर्ने भनेको त त्योभन्दा त्यो लो आउने हुन्छ नि।
हस्ताक्षर बोकेर जानुभयो
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको, मैले भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा ग्याङ छ, त्यो ग्याङको राष्ट्रपति त्यसको सदस्य हो। नभए त राष्ट्रपतिले त्यो बेलामा त इच्छा होला, त्यतिखेर मान्छेको इच्छा हुन्छ नि त, इच्छा भए पनि त्यो पदले जित्नुपर्छ क्या। त्यतिखेर मैले दर्ता गर्दिनँ भन्ने कुरो उहाँले सोच्नै सक्नुहुन्न। केपी ओलीले बेलुका भन्नु पर्यो होइन कि बेलुका प्रधानमन्त्री केपी ओलीले हप्काउनु होला, कसले के भन्ला भन्ने कुरासँग सोच्दै पाइएन त्यतिखेर,
अर्थात् दर्ता नगर्नुको कारण चाहिँ उहाँहरूसँग खुलेर दिनु पर्थ्यो। तपाईँले यति धेरै दृष्टान्त पेश गर्दै गर्दा तपाईँले अहिले एउटा शब्द भन्नुभएको छ होइन, उहाँ चाहिँ केपी ओली ग्याङको एउटा सदस्य जस्तो देखिनुभयो भन्दै गर्दा आज राष्ट्रपति भन्ने पद जो मुलुकको पहिलो नागरिक हो होइन, हामीले व्यवस्था गरेको, परिकल्पना गरेको, उहाँ चाहिँ प्रधानमन्त्रीको प्रछायाभित्र प्रधानमन्त्रीको कारिन्दा जस्तो त्यो ठाउँमा पुर्याइसक्यौँ हामीले।
पुर्याइसक्यौँ अनफर्चुनेटली। जस्तो मलाई पटक्कै खुसी लाग्दैन, हेर्नुहोस्, म मेरो निर्वाचनको बेलामा अघिल्लो पटक के भएको थियो भने मेरो आफ्नो निर्वाचन क्षेत्रमा केही यो मतदाताको नामहरू चाहिँ गलत ढङ्गबाट सङ्कलन भएको थियो। त्यो सङ्कलन भएको ठाउँमा निर्वाचन आयोगमा हामी विरोध गर्न जाँदै गर्दा सङ्कलन भएको घर चाहिँ राष्ट्रपतिजीको घर थियो, जो मेरो निर्वाचन क्षेत्रमा छ। तर मैले उच्चारण पनि गरिनँ राष्ट्रपतिजीको नाम, एउटा महत्त्वपूर्ण व्यक्ति, किन मलाई के लाग्यो भने यो घर स्थानीय पार्टीको साथीहरूले दुरुपयोग गरे होला, हुनसक्छ नि त त्यो, है भन्ने भयो। किनकि त्यो संस्थाको बारेमा बोल्न, टिप्पणी गर्न, फेरि हामी त त्यसकै निम्ति लडेर आएको पहिलो नागरिक जुन तपाईँले भन्नुभयो।
फेरि त्यहाँनिर अलिकति थप्छु गगनजी, तपाईँले त्यो कुरा राष्ट्रपतिको घरबाटै मेरा विरुद्ध यस्तो भइरहेको छ भनेको भए तपाईँमाथि अर्को आरोप लाग्थ्यो होइन, फेरि गगनले चुनाव जित्नका लागि अर्को फन्डा अपनायो, जस्तै तपाईँमाथि एउटा जुन प्रकारको बम हमला भयो त्यसलाई नक्कली बनाएर होइन आफै पड्काएर चुनाव जित्नका लागि गगनले यो जम्मै गरे हो। तपाईँले कृषिमा लाग्दाखेरिमा अहिले पनि बाख्रा खोइ भन्ने यस्ता कुरा छन् नि, हामी चाहिँ राजनीतिका त्यस्ता घटनाक्रमहरू जोडेर मान्छेमाथि आक्रमण गर्छौँ।
तर त्यतिखेर त्यो पनि सोचेको थिइनँ मैले। मेरो खालि सिम्पल सोचाइ के थियो भनेदेखि भने यो हदसम्म एक त जानु भएन होला एउटा कुरा, दोस्रो कुरा यो भन्नु पनि हुन्न, त्यो एउटा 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 धक लाग्छ नि, यो त
तर अहिले त राष्ट्रपतिमाथि तपाईँ यसरी आक्रमण गरिरहनु भएको छ, त्यो संस्थाप्रति मेरो आस्था बाँकी छ या मेरो सम्मान छ भन्ने अधिकार तपाईँ गुमाउँदै हुनुहुन्छ।
होला सायद, त्यो मेरो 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 निम्ति पनि सुखद कुरा पटक्कै होइन यो, होइन।
किनभने तपाईँ मदन भण्डारीले महाराज आँखा नचम्काई बक्सियोस् होइन भन्ने जो प्रकारको भाषण त्यति बेला गर्नुभएको थियो त्यसैलाई टपक्क टिपेर तपाईँले महारानी मसँग चुनाव लड्न आऊ भन्ने शैली जो अपनाउनु भयो देखि अहिले राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको कारिन्दा हो, बालुवाटार ग्याङको सदस्य हो भन्दा त्यो संस्था त भोलि पनि राख्नुपर्छ नि हामीले।
पहिलो दुःख यस्तो छ एकदम यसो जस्तो मलाई मेरो त एकदम सिम्पल कुरा छ, हेर्नुहोस्, यो संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिले त्यहाँबाट घर फिर्ता लानुपर्छ, फेरि उहाँलाई थप कन्टिन्यू गर्नु भनेको राष्ट्रपतिको संस्थाको त्यसको चाहिँ इज्जत रहँदैन, बाँकी रहँदैन। यत्रो राष्ट्रपतिको बारेमा भनिसकेपछि त के त त्यही त भनेको मैले, म त त्यसका निम्ति पहल गर्ने हो त।
त्यसका लागि तपाईँसँग विधि छ महाभियोग, अरू त केही गर्न सक्नुहुन्न तपाईँ। पहिला संसद पुनर्स्थापना गरौँ, त्यस पछाडि राष्ट्रपतिलाई महाभियोग लगाउँ।
ल अनि यत्रो राष्ट्रपतिको बारेमा सडकमा आएर भन्ने अनि संसदमा पुग्ने अनि संसदमा गइसकेपछि फेरि त्यो चाहिँ त्यसका निम्ति प्रयास नगर्ने भनेको त फेरि त्यो त नमिल्दो कुरा हो नि त होइन। त्यसैले राष्ट्रपति आज जो राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति हुनु संस्था हेर्नुहोस्, पात्रहरू आउँछन्, व्यक्तिहरू आउँछन्, प्रवृत्तिहरू हुन्छ। अहिलेको पात्र जुन प्रवृत्ति राख बोकेर बस्नुभएको छ उहाँले त्यो संस्थालाई जोगाउन सक्नु भएन, सक्नु पनि हुन्न अब अगाडि पनि।
तर राष्ट्रपतिसँग दुईटा शब्द मानिसहरू बढी प्रयोग गर्छन्, उहाँलाई विवेक भन्ने चिजको अधिकारै हामीले दिएको छैन, होइन? संविधानको रक्षक र पालकका रूपमा हामीले जे लेखेका छौँ त्यसका आधारमा उहाँसँग अर्को विकल्प थिएन, तथापि मन नपरे पछाडि यति धेरै आक्रोश आयो भने
यसो रङ यस्तो भयो। यसरी हेरौँ न, मैले त्यही भएर अघि जुन सुरुमा तपाईँले भन्दै गर्दा यो रातारात आएको आक्रोश एउटा घटनाले सृजना गरेको आक्रोश होइन। किन भनेको भने तपाईँले राष्ट्रपतिजीको योभन्दा अगाडिको दल सम्बन्धीको अध्यादेश होइन, त्यसपछि गएर प्रधानमन्त्री ओलीसँगको त्यसपछि लगातारको यो ट्र्याक रेकर्ड हेर्दै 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 आएर अब त्यसपछि अस्ति पनि यो संवैधानिक यो परिषद सम्बन्धी अध्यादेश, त्यसपछि गएर त्यहाँबाट अब अनि भीमरावलजीहरू उहाँहरू जो जो जानुभयो, पम्फा भूषालजीहरू जो हामीले पढ्यौँ, त्यो सांसदहरूको समावेदन नलिएको कुरासम्मलाई लगेर राखेर अनि तपाईँले जब विघटनको सिफारिस गर्नुभयो, विघटन सिफारिसको टाइमिङ हेर्नुहोस्, यतापट्टि हेर्नु कतिसम्म जालजेल गरेको छ भने संसदीय सुनवाई समितिमा त्यो संवैधानिक परिषदको निवेदन त्यो के अरे निर्णय दर्ता गर्नलाई त्यो दर्ता गर्ने टाइम र राष्ट्रपतिकोबाट त्यो सदर हो भनेर भन्ने टाइम मिलाएको छ कि, किनकि त्यो पहिला सदर भयो भने त के हुन्छ भने यो संवैधानिक जाँदै असफल हुन्छ।
8 गते जारी गर्नुभयो वैशाखको, 12 गते फिर्ता भयो, फेरि फिर्ता लिइदिनु भयो, संसदीय सुनवाईमा जान्छ र असफल हुन्छ।
त्यहाँसम्म मैले किन ग्याङको मेम्बर भनेको, त्यहाँसम्मको जालजेलमा सहभागी भएर यो जुन अवस्थामा पुगेको छ सबै अवस्थालाई हेरेर यो निष्कर्षमा पुगेको। मान्नुहोस् न, अगाडि कुनै कुरा छैन, राष्ट्रपतिले संसद विघटनको सिफारिस आयो
ठिक छ, राष्ट्रपति भन्ने पदका विषयमा तपाईँले भनिसक्नुभयो, अन्तिम तपाईँको आफ्नो मनको फैसला सुनाइदिनु भयो, संसद पुनर्स्थापना भयो भने त्यस पछाडि महाभियोगमा जाने हो भनेर, त्यहाँभन्दा अगाडि बोल्नु परेन।
हो।
अब अलिकति केपी शर्मा ओलीसँग प्रधानमन्त्रीज्यूसँग फर्किएर कुरा गर्दा सुरुमै तपाईँले भन्नुभएको थियो नि, यो चुनाव गराउनका लागि गरिएको फैसला होइन, निर्णय होइन भन्दै गर्दा तपाईँलाई लागेको आशंका चाहिँ के?
मैले यसरी हेरेको प्रधानमन्त्री केपी शर्मा ओलीको मैले गएको 3-4 वर्ष हेर्दाखेरि उहाँ यो प्रचण्डसँगको जुन खालको वैयक्तिक सम्बन्ध उहाँको हामीले देख्यौँ, पढ्यौँ, संसदमा पनि हामी देख्थ्यौँ संविधान सभामा। उहाँ एकैपटक संविधान निर्माण गर्ने बेलामा त्यतिखेर एउटा अन्डरस्ट्यान्डिङको बेलामा उहाँ संविधान निर्माण गर्ने कुरामा आउनुभयो। त्यो बेलामा हामीले कसरी लियौँ भने एउटा एकदमै मच्योर्ड पोलिटिकल पर्सनालिटी, त्यस्तो प्रचण्डसँगको उहाँको समस्याहरू छ, तर पनि संविधान निर्माण गर्ने बेलामा सँगै लिएर आउन तयार हुनुभयो भन्ने भयो। त्यसरी बुझ्यौँ हामीले। यद्यपि त्यो रङ रहेछ, किन त्यो संविधान निर्माण गरेपछि बल्ल सरकार बदलिने, सरकार बदलेपछि उहाँ प्रधानमन्त्री हुने कुराको एग्रिमेन्ट थियो।
एग्रिमेन्ट भइसकेको रहेछ।
एनिवे त्यो सकियो। त्यस पछाडि उहाँ आफ्नो प्रधानमन्त्रीलाई कन्टिन्यू गर्न फेरि अगाडि जाँदै जानुभयो र चुनावको बेलामा न सिद्धान्त, न विचार, न कार्यक्रम, न केही, एकाएक पुष्पकमल दाहाल प्रचण्डसँग पार्टी नै मिलाउनु भयो, चुनावमा जानुभयो आफ्नो लागि होइन, आफू हुने कुराको लागि। आफू हुने कुराको लागि एकैपटक चाहिँ संसदमा भारतका विरुद्धमा एउटा प्रधानमन्त्री मर्यादा केही पनि नराखिकन कुन एक्सटेन्डमा जानु जुन आवश्यकै थिएन, हामीले आफ्नो काम गर्दै जानुपर्ने थियो। फेरि एकैपटक गएको 3-4 महिनाको दौरानमा उहाँको स्टेटमेन्टहरू मात्र हेऱ्यो भने फेरि ललाक लुक ललाक लुक परेर राम मन्दिरबाट सुरु भएको उहाँको यात्रा अहिले गएर खुफिया एजेन्सीहरूसँग रातको बैठकमा गएर त्यहाँ गएर टुङ्गिएको अवस्था छ। अनि he can go to any extent आफ्नो आफ्नो कुरा दह्रो बनाउने कुराको लागि। अब मान्नुहोस्, मेरो संशय, अब पर्सि यो निर्वाचनमा देश जाने, वैशाखको निर्वाचन हुने दुईवटा नेकपा भएको छ होइन, यो अवस्थामा छ। अनि यो निर्वाचन चाहिँ एकदम फ्री एन्ड फेयर इलेक्सन गराएर हाम्रो काङ्ग्रेसको कतिपय साथीहरूले भन्नुभएको जस्तो बकाइदासँग काङ्ग्रेसलाई कतिखेर यो काङ्ग्रेस भन्ने पार्टी जितेर आउला र यसलाई सिंहदरबारमा बसेर फुलमाला लिएर स्वागत गरौँला भन्ने मनमा प्रधानमन्त्री केपी शर्मा ओलीको छ भनेर भन्ने कुरा पत्याउन चाहिँ उहाँको यही विगतहरू हेरेर मलाई चाहिँ पटक्कै पनि सकिरहेको छैन।
होइन, मनको कुरामा तपाईँ नजानुहोस्, उहाँले प्रष्टसँग सार्वजनिक सञ्चार माध्यममै भन्नुभएको छ त 2/3 र 50 लाख मत, त्यसकै लागि जाँदै हुनुहुन्छ उहाँ चुनावमा।
त्यो हो त मैले त्यो स्टेटमेन्टलाई केही यदि जुन भन्नुभयो त्यो स्टेटमेन्टकै सहारा लिएर हामीले भन्यो भने पनि it's impossible होइन, उहाँलाई पनि थाहा छ यो। अब यसो छ, फेरि कतिपय साथीहरूले के भन्छन् भनेदेखि उहाँलाई साँच्चै यो लाग्छ पनि भन्छन् होइन यो उहाँलाई, तर पहिला पहिला उहाँले यस्तो भन्दै गर्दा वरिपरिका मानिसहरूले हो हजुर हो हजुर भन्थ्यो होला। अब त चुनावमा आफै हार्ने हो, फेरि आफै जानुपर्छ। यो चुनावमा उहाँको वरिपरि रहेका जो कमरेडहरू हुनुहुन्छ उहाँहरू चुनावमा आफै जानुपर्ने भएकोले गर्दा प्रधानमन्त्री अवस्था यस्तो छ भनेर अब त बताउलान् पनि, भन्लान् पनि। यो सबै कुराले गर्दाखेरि त्यो ग्याङ फेरि एउटा नयाँ निर्णयमा पुग्छ है। त्यो निर्णयमा पुग्दै गर्दा यसले मलाई वैशाखमा चुनाव हुने बाटोमा लिएर जान्छ भन्ने रत्तिभर पनि विश्वास छैन।
भनेको वैशाखको 17 र 27 गते चुनाव गर्नका लागि जसले उहाँलाई अहिले यो बाटो सुझाइदियो त्यसले होइन है, फेरि हामीले त 50 लाख मत पनि पाउँदैनौँ, 2/3 पनि पाउँदैनौँ। 2/3 भनेको फेरि केटाकेटीको गुच्चा खेल्ने कुरा पनि होइन, होइन? इतिहासमा 2/3 कस्तो बेलामा आएको थियो, कुन तहको पपुलारिटी हुँदा आउँछ भन्ने कुरा त अहिलेसम्मको 2/3 भने त बीपीको मात्रै हो।
फेरि यसो छ नि, प्रधानमन्त्रीले नेपालको हामीहरूको यदि यो इलेक्टोरल त्यो माइन्ड हामीले हेऱ्यौँ भनेदेखि भने त्यो बेलामा उहाँले खेल्ने कार्ड्सहरू एउटा हामी कहाँ एकदम खेल्ने भनेको यो राष्ट्रवादवाला कार्ड, त्यो यसपालि उहाँको त्यो चाहिँ त्यो पहिले एक्जस्टेड होइन, होइन, त्यो कार्ड उहाँको सकियो होइन, उहाँसँग खेल्ने कार्डहरू।
अझ राष्ट्रवाद नभनौँ न, भारत विरोधी राष्ट्रवाद अझ धेरै,
उहाँले अर्को एकदम ठुलो कार्ड खेल्ने भनेको उहाँको विकास, उहाँको विकासको आफ्नो भर्जन छ होइन, उहाँको अहिले आफ्नो भर्जन छ, पानी जहाज भ्यू टावर रेलवाला छ उहाँको, त्यो पनि मान्छेले 3 वर्ष सबै त्यो पनि हेरिसक्यो है।
समृद्ध नेपाल, सुखी नेपाली, पानी जहाज, रेल।
स्थिरतावाला भन्ने कुरा सकिएको होइन। यो सबै कुरा सकिएर त्यो खोक्रो भएर रित्तिसकेको त्यो भाँडो लिएर चाहिँ उहाँ इलेक्सनमा जाने कुराको लागि तयार मान्छे तयार पनि हुन्छ कतिपय सन्दर्भमा।
ल त्यसो भए त दुईवटा चिज देखियो नि त। एउटा तपाईँले भने जस्तै उहाँहरूले जति भने पनि र सामान्य मान्छेले पनि पत्याउन गाह्रै छ त्यो 50 लाख र 2/3 चाहिँ, तथापि इच्छा शक्ति राख्न पाइन्छ होइन। त्यो ठाउँमा उभिएर हेर्दाखेरिमा एक उहाँको पार्टीले जित्दैन, त्यसकारण चुनावमा किन जाने? दोस्रो तपाईँले भने चाहिँ सिंहदरबारमा काङ्ग्रेसलाई फुलमाला लगाइदिनलाई किन जाने? कि राम कार्कीलाई विश्वप्रकाश हुन पर्यो फुलमाला लगाइदिन त होइन, त्यस्तो कमै हुन्छ। त्यहाँ उभिएर हेर्दा त्यसो भए हुन्छ चाहिँ के त?
यसो छ, मैले अहिलेको कुरालाई थप फर्दर पुष्टि गरेँ, के अरे अलि एक लाइन मात्र म राखिहाल्छु फर्दर यसलाई। यो सबै कुराहरूको बावजुद पनि हुन्थ्यो होइन, के कतिखेर हुन्थ्यो भने हामीले हाम्रो प्रधानमन्त्रीको ट्र्याक रेकर्डबाट डेमोक्रेसीको फन्डामेन्टल कुरामा उहाँको एकदम फेथ छ, कमिटमेन्ट छ भनेर यदि उहाँको त्यो ट्र्याक रेकर्ड थियो भने मान्छे कहिलेकाहीँ हार्छ, हार्ने कुराले स्वीकार गर्छ, स्वीकार गर्नुपर्छ भन्ने पनि हो। तर हामी आफ्नो आँखा अगाडि पुस 5 गते संविधानमा हुँदै नभएको त्यसमा छलफल गर्न पाइएला। हेर्नुहोस् त उहाँहरूको व्याख्या, मसँग पुरै बहुमत छ, बहुमत भएकोले यो संसदबाट सरकार बन्दै बन्दैन थियो, त्यस कारणले गर्दा मैले विघटन गरिदिएँ
बहुमतको प्रधानमन्त्रीसँग त्यो अधिकार छ,
होइन यो उहाँको तर्क होइन त। यस्तो कुतर्क गरेर हाम्रो कन्स्टिट्युसनमा एकदम सिम्पल कुरा, हाम्रो संविधानमा 2047 सालको धारा 53(4) झिकिएको छ, जुन तपाईँले भन्नुभयो बहुमतको प्रधानमन्त्रीले विघटन गर्न पाउने भन्ने कुरै हामीले जानी जानिकन उहाँ समेत बसेर धारा 36 र 42 मिलाएर नयाँ धारा बनायो, धारा 76 हेरे हुन्छ है कसरी कम्पेयर गरेर कपी पेस्टै गऱ्यौँ
यही अवस्था आउँछ भनेर होइन। त्यसमा त अझ स्पष्ट गरिदिन, 53(4) प्रयोग गरेर बहुमत हुँदा गिरिजाप्रसाद कोइरालाले गरेको सदर भएको छ, अल्पमतमा गइसके पछाडि मनमोहन अधिकारीले गरेको त्यो चाहिँ बदर भएको छ। त्यो जुन धारा आज हामीसँग छैन।
हो, जुन ठ्याक्कै त्यस कारणले गर्दाखेरि यस्तो गर्दा त संविधानमा नभएको धारा देखाएर आज चाहिँ देशलाई निर्वाचनमा लिएर जाने आफ्नो त्यो यो देशलाई निर्वाचनमा लिएर गएको होइन खास, यो कसले यो यतो
लगेको कहाँ त भने तपाईँको मनको आशंका चाहिँ तपाईँ संसद उहाँले विघटन गरे हो देखिसक्यो, तपाईँले यसलाई कु भने पनि जे भने पनि भइसक्यो, उहाँ चुनाव गर्न चाहनुहुन्न, चुनावको मिति घोषणा गर्नु भएको छ, त अब हुन्छ चाहिँ के त?
ठ्याक्कै यस्तै हुन्छ भनेर न मैले भन्न सक्छु न अरू कसैले भन्न सक्ला।
त्यो भयङ्कर त्यो जुन तपाईँले देखिरहेको त्यो जुन ब्ल्याक होल छ नि, त्यो ब्ल्याक होल तपाईँको मनमा चाहिँ के हो जो नहोस् भन्ने अपेक्षा गरौँ?
मलाई के लागिरहेको छ भने त्यो बेलामा यो कुन चाहिँ नेताको भाषणमा सुनिरहेको थिएँ, वैशाखपछि पत्ता साफ भनेर प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जुन इन्टेन्सन राख्नुभएको छ, जुन मालाफाइड इन्टेन्सनबाट उहाँले संसद विघटन गर्नु, उहाँको एउटै कुरा भनेको प्रचण्ड माधव नेपाल सबलाई साइजमा ल्याउने, यो क्रम अन्तर्गत बढ्दै जाँदै गर्दा उहाँहरूको चुनाव चिन्ह यावत विषयहरूमा यी सबै कुराहरूको विवाद बढ्दै बढ्दै जाँदै गर्दाखेरि यसले एउटा ब्याकग्राउन्ड बनाउँछ, त्यो चुनाव अनिश्चित हुने बाटोतिर लिएर जान्छ।
त्यो त पुष्पकमल दाहालले भन्नुभयो।
त्यो चुनाव अनिश्चित हुने बाटोतिर गइसकेपछि यो संविधान एक प्रकारले दुर्घटनामा पर्यो। त्यसपछि गएर संविधानभन्दा बाहिरको, कन्स्टिट्युसनभन्दा बाहिरको त्यहाँभित्रबाट यसका समझदारीहरू खोज्ने वा प्रयत्नहरू गर्ने कुरा हुन्छ र त्यसले के लिएर जान्छ, त्यसले कहाँ लान्छ मलाई थाहा छैन, तर त्यसले कहाँ चाहिँ लान्छ भने यो संविधानलाई यसलाई चाहिँ यो अहिले एक प्रकारले घाइते भएको अवस्थामा छ, अहिले नै भइसक्यो यो, यसलाई कम्तीमा यसलाई एक प्रकारले मृत्युवरण गर्ने अवस्थातिर यसले लिएर जान्छ। म चाहिँ
भनेको केपी ओली नियोजित रूपमा यो 72 सालमा हामीले जुन संविधान लेख्यौँ, इतिहासमा बेरल हुने घटना, दुईटा संविधान सभाको चुनाव गरेर त्यो संविधान चाहिँ ध्वस्त गरिदिने बाटोमा हुनुहुन्छ।
यस्तो छ, मलाई उहाँले यो सबै फैसलाहरू गर्दै गर्दाखेरि उहाँले कुनै के भन्छ यो संविधानलाई म ध्वस्त गर्छु त्यसका निम्ति म यो गर्छु भन्ने भएन। एउटा सनकले एउटा व्यक्तिले सनकमा लहरमा चरम महत्त्वाकांक्षी भएर काम गर्दा गर्दा आफ्नो खालको सोचाइहरू राखेको हुन्छ, तर उहाँ त्यस्तो अद्भुत क्षमता भएको मान्छे होइन नि। त्यसै उहाँले आफूले सोचेको कुराको आफूले नियन्त्रणमा विषयहरू राख्नै सक्नुहुन्न र परिणामले परिस्थितिले केपी ओलीलाई त कहाँ लान्छ लान्छ बगाएर, केपी ओलीलाई मात्र बगाएर लग्दा के चिन्ता हाम्रो अहिले? केपी ओलीलाई बगाएर लैजाओस्, व्यक्ति होइन, व्यक्ति मात्र होइन, व्यक्तिको मात्र केपी ओलीलाई बगाएर लिएर जाने कुरा हाम्रो चिन्ताको विषय भएन।
व्यक्ति ठुलो कुरा होइन, मुलुक ठुलो कुरा हो, मुलुक ठुलो कुरा हो।
होइन, मेरो पनि भएन, कसैको तपाईँले भने जस्तो व्यक्तिको कुरा भएन, तर यसले त कन्स्टिट्युसनै लिएर जाने कुराको म चाहिँ त्यो खतरा देखिरहेको छु। म जुन अहिले आनन्दले
तपाईँले अर्को एउटा गम्भीर कुरा गरिरहनु भएको छ क्या, केपी ओली त्यो अद्भुत क्षमता भएको मानिस होइन जो त्यति लामोसम्म हेरेर एक पछाडि अर्को बागचालका गोटी चाल्न सक्दैन। तपाईँले यसो भन्दै गर्दा अर्को तर्क गर्नु मिल्छ, उहाँलाई यो गराइएको छ कतैबाट?
मलाई त्यो पनि लाग्दैन। हेर्नुहोस्, यो म यो गराइनेवाला कुरामा म चाहिँ त्यो फर्मुलामा धेरै विश्वासै गर्दिनँ होइन। यो चाहिँ फेरि के भन्छ भने हाम्रा आफ्ना कमजोरीहरू हामीले सम्हाल्न नसक्दै गर्दा हामीले अरू बाँकी रहेका कोही न कोही पात्रहरू खोज्छौँ। म के मान्छु फेरि भने पात्रहरूको फरक फरक इन्ट्रेस्टहरू भइरहेको हुन्छ, कहिले त्यो इन्ट्रेस्ट कोहीसँग मिल्छ कहिले मिल्दैन। इन्ट्रेस्ट त पक्कै छ यहाँ, हामी देखिरहेको खुला देखिरहेका छौँ, तर त्यो इन्ट्रेस्ट बोक्ने त हामी हो नि त। यो बेलामा केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी उहाँको आफ्नो पार्टीभित्रको कलहको क्रममा यसलाई कब्जा गर्ने भन्नु होला, अर्कोलाई देखाइदिने भन्नु होला, जेसुकै होला, त्यसका निम्ति र उहाँको ठुलो एउटा आफ्नो प्रतिको ठुलो भ्रम, अहङ्कार, यी सबै कुराले कुन ठाउँमा पुऱ्यायो भने लजा त म संसदै देखाइदिन्छु भन्ने ठाउँमा पुग्यो। एउटा सामान्य कुरा भन्छु है, तपाईँको कार्यक्रम मैले अस्ति नै हेरेँ जब बहसको बेलामा जहिले पनि छलफलमा के भनिन्छ भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीले विघटन गर्न पाइन्छ कि पाइँदैन भन्छ होइन, विशेष अधिकार भन्छ।
संसदीय व्यवस्थाको विशेष अधिकार।
एक त हाम्रोमा त्यो विशेष अधिकार लेख्दै लेखेनौँ एउटा, इभन भएको ठाउँमा पनि के हुन्छ भने त हेर्नुहोस्, संसारभरिको हेर्नुहोस्, जब कुनै पनि यो मेजोरिटी पाएको अथवा भनौँ प्राइम मिनिस्टर भनौँ, प्राइम मिनिस्टरलाई संसदमा अप्ठ्यारो पर्छ नि, कहिले तपाईँ धन्यवाद प्रस्ताव नभएर, कहिले कुनै विधेयक पास नभएर, जेसुकै होस् संसदमा अप्ठ्यारो परेपछि उसले संसद भङ्ग गर्छ क्या, इभन विशेष अधिकार भएको ठाउँमा पनि। यहाँ त कस्तो भयो, प्रधानमन्त्री आफै के भन्नुहुन्छ, मसँग 64% मत थियो, संसदमा मलाई के अप्ठ्यारो भएकै थिएन, अर्थात् संसदमा भएको मेरो कन्फिडेन्स काहीँ मसँग भएको जुन संसदको म प्रतिको कन्फिडेन्स मैले लुज गरेकै थिइनँ, जस्ताको तस्तै इन्ट्याक्ट छ, तैपनि मैले भङ्ग गरिदिएँ। यो यदि यही कुरा संसदमा मलाई कुनै समस्या भएको थिएन, मलाई कसैले च्यालेन्जै गरेको, तैपनि मैले भङ्ग गरिदिएँ भनेर भन्यो र यो नै नेपालको संसदीय व्यवस्थाको नजिर हो भने अब चुनावै भयो, चुनावपछि नयाँ प्रधानमन्त्री आयो, हाम्रो दलहरू यही हो, दलमा सामान्य झगडा पर्यो, अब त के चाहियो भने संसदको बैठक पनि नबसेको बेलामा, अविश्वासको प्रस्ताव पनि नआएको बेलामा, संसदभित्र कुनै विधेयक कसैले असफल पनि नपारेको बेलामा बाटोमा हिँड्दा हिँड्दै खल्तीबाट निकालेर ल आज भङ्ग भनेर भनिदिने अवस्था हुने होला। यो यस्तो संसदीय व्यवस्था हामीले न बनाएको न हाम्रो संविधानले चिन्छ यसलाई, हामीले गरेकै होइन।
यस बेलामा चाहिँ काङ्ग्रेसको मनमा एउटा खड्किने कुरा हुनसक्छ। कहिलेकाहीँ तपाईँलाई बाटोमा हिँड्दै गर्दा या घरमा सुत्दै गर्दा पनि मनमा खड्किने एउटा प्रश्न हुनसक्छ। तपाईँ भनिरहनु भएको थियो काङ्ग्रेसको नेतृत्वमा तत्काल संसद बोलाउँ, संसद बोलाउनका लागि समाह्वान गरौँ, तपाईँहरू त्यो भनिरहनु भएको थियो। तपाईँको सभापतिले जवाफ के दिनुभयो भने हामी बोलाउँथ्यौँ, हामीसँग मत पुग्दैन भनेर, होइन? तत्कालै जसपाले गएर संसद बोलाउँ भनिरहेको थियो। त्यो काम गर्न सकेको भए सम्भवतः यो दुर्घटना रोक्न सकिन्थ्यो। मनमा यस्तो आउँछ।
किन नआउनु, दुईवटा कुराले आउँछ। लगातार संसदको बैठक बोलाउने कुरा, त्यो बेलामा फेरि मलाई चाहिँ दुर्घटनातिर थिएन, मेरो चाहिँ त्यतिखेर के थियो भने यत्रो धेरै पिपलको मुद्दा छ, म सांसद
संसद भए दुर्घटना गर्ने यो प्रकारको दुर्घटना पनि नहुन सक्थ्यो।
हुँदैन थियो, त्यो चाहिँ परिणामले इफेक्ट त्यो हुँदैन थियो। मलाई त्यतिखेर चाहिँ 3-4 चोटि पार्टीको बैठकमा सभापतिलाई भेटेर यो विषय राख्दै गर्दा चाहिँ मनमा के कुराले गरिरहेको थियो भने यत्रो धेरै इस्यु छ, हामी चाहिँ सञ्चार माध्यममा सामाजिक सञ्जालमा लेखेर बस्नु परेको छ, म त त्यो पार्लियामेन्टको लागि आएको हो नि त, त्यो पार्लियामेन्टमा राख्न पाउनुपर्छ। सामान्य अवस्था भएको भए हामीहरूले चाहिँ यो सरकारले हो 6 महिनाभित्र, त्यसैले हामीले समय बाँधेका छौँ। यसरी पार्लियामेन्ट छलेर भागिरहेको छ, तानेर संसदमा ल्याउनुपर्छ। र मैले त सभापतिलाई के भनेको थिएँ भने तपाईँले प्रधानमन्त्रीसँग कुनै पनि भेट आजदेखि मेरो भेटघाट हुँदैन, संसद नखोलिकन हुँदैन भन्ने कुराको एउटा चाहिँ निर्णय उहाँलाई सुनाइदिनुहोस् भनेर भनेको म सम्झन्छु कि।
त्यो निर्णय सुन्दामा त भागभन्डा खोसिन्थ्यो। गगन थापा आज हामीसँग हुनुहुन्छ, नेपाली कांग्रेसका नेता, यक्ष प्रश्नको जवाफ दिँदै। तपाईँले एउटा चिज भन्नुभयो, नेपालको अहिलेको यति ठुलो घटना, सम्भवतः यो पछिल्लो दिनको इतिहासलाई हामीले हेर्ने हो भने घटनाक्रमहरूको हायरार्की हेर्ने हो भने पनि सबभन्दा सङ्गीन प्रकारको घटना यो होला। नेपालको राजनीतिमा एउटा मन्त्री परिवर्तन हुने कुरा होइन, एउटा अलि ठुलै नियुक्ति हुने कुरा समेत विदेशीको हस्तक्षेप देख्ने जुन प्रचलन छ, तपाईँ चाहिँ यति ठुलो घटना होइन कसैको संलग्नता त भन्नुहुन्छ, तर विदेशीहरूको चलखेल देख्नु भएको छैन बिचमा?
नै मैले कसैको संलग्नता होइन भनेर भनिनँ। हामीले चिनको कम्युनिस्ट पार्टीको नेताहरू खुल्ला मैले नेपालमै घुमिराख्नु भएको छ, उहाँहरूको होइन राजदूत देउसी खेलिराख्नु भएको छ होइन, हामीले देखिरहेका छौँ नि सबै।
राजदूत पनि देउसी खेलिरहनु भएको थियो,
तर मैले मेरो खालि म एजेन्सी हामीले हेऱ्यौँ, भारतीय खुफिया एजेन्सीको लागि प्रधानमन्त्रीले मध्यरातमा भेटेको सबै कुरा सुन्यौँ पढ्यौँ।
भारतीय खुफिया या भारतीय ऊ पनि यहाँ छ।
अहिले त कस्तो भएको छ भने रातारात नेपालमा कहाँबाट कहाँबाट प्लेन ल्यान्ड गर्छ, कसैलाई थाहा हुन्न, आउँछ कसले कसलाई भेट्छ जान्छ। यो मैले थाहा पाएसम्म मै पनि अब मेरो थर्ड टाइम एमपी हो, मैले संविधान निर्माण गर्ने बेलामा एकदम खुल्लम खुल्ला संविधानको विषयमा छलफल गरेको देख्थेँ।
भारतले पनि, युरोपियन कम्युनिटीले, सबै सबै देशहरूले। तर यसरी यो लेभलको यो तहको मैले इन्भल्भमेन्ट मैले पहिलोचोटि म हेर्दैछु। अहिलेको खेलमा हामीले यसो हेऱ्यौँ भने साउथ एसियाको श्रीलङ्काको पोलिटिक्स हामीले हेऱ्यौँ, खास गरिकन आफ्नो नेबर्सहरूको कुरालाई राम्रोसँग म्यानेज गर्न नसक्दा त्यहाँको डोमेस्टिक पोलिटिक्समा अलिक पछाडि कस्तो हुन आयो भनेदेखि भने भारत पक्ष राष्ट्रपति जित्ने कि चीन पक्ष राष्ट्रपति जित्ने भन्ने अवस्था मालदिप्स हामीले हेऱ्यौँ। हाम्रो नेपाल यो अवस्थामा यहाँलाई पुर्याउने अवस्था बन्यो यो गएको 2-3 वर्षमा, जतिखेर सबैभन्दा बढी तथाकथित राष्ट्रवादीहरू शासन चलाएको बेला नेपालको अवस्था यो भयो। यो भनिरहँदै गर्दाखेरि खालि मैले एउटा मेरो तर्क यति मात्रै हो कि नेपालमा हाम्रो बहसमा एउटा कुरा के ल्याउनै पर्छ भने यस्तो मल्टिपल इन्ट्रेस्टहरू जतिखेर देशमा काम गरिरहेको हुन्छ त्यो इन्ट्रेस्टले चाहिँ छिर्न पाउने भनेको चाहिँ यहाँको पात्रहरूको मार्फतबाट हो कि अहिले हो।
हामीले ठाउँ दिएपछि नै उनीहरू छिर्छन्।
त्यसैले यहाँको पात्रहरूले मानौ हामी चाहिँ रेजिस्ट गरिरहेका थियौँ, जबरजस्ती आयो भन्ने कुरा चाहिँ त्यसलाई मैले एक्सेप्ट गर्दिनँ भनेर भनेको। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीभित्र गएको यो पार्टी बन्ने बेलादेखि यो ठाउँ नदिएको भए होइन, र गएको यो हामी योभन्दा अघिल्लो पटक हेऱ्यौँ, यो पार्टीको झगडा हुँदै गर्दाखेरि त्यसलाई मिलाउनका निम्ति भनेर राजदूतको खुल्लमखुल्ला दौड हामीले हेऱ्यौँ। यो सबै कुरालाई नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरूले यसलाई खुला एक्सेप्ट नगरिदिएको भए आज यो अवस्था आउँथ्यो। ल जा त तैँले एउटा देशको दौडाइस्, मैले अर्को देशको दौडाउँछु भनेर भन्ने ठाउँमा प्रधानमन्त्री पुग्नुभयो आज, होइन।
तर काङ्ग्रेसमा एउटा गजबको कुरा चाहिँ काङ्ग्रेसमा यो प्रकारको लडाइँ धेरै हुँदा पनि हुँदैन, तथापि तपाईँहरू पनि पार्टी विभाजनबाट गुज्रेर आउनु भएको छ र तपाईँहरूलाई सिधा सिधी भारत पक्षधर भनेर आरोप लाग्छ, तर यति धेरै मिलाइदिनलाई खेल्ने चलन चाहिँ तपाईँहरूको अलि हुँदैन है।
यसो मैले यसरी राख्छु। मैले अघि भने जस्तो संविधान सभाको पहिलो संविधान सभाको बेलामा हामीहरू त्यतिखेर एउटा लामो पोलिटिकल ट्रान्जिसनबाट आएका थियौँ। हाम्रो पोलिटिकल ट्रान्जिसन जुन अवस्थामा हामीहरू पुग्यौँ त्यसको ब्याकग्राउन्डमा पनि हामीहरूको 12 बुँदे समझदारी गर्नेदेखि लिएर थुप्रै विषयहरूका सन्दर्भमा थुप्रै इन्ट्रेस्टहरू त्यहाँभित्र चाहिँ इन्ट्रेस्ट कुन अर्थमा भनेको भनेदेखि नेपालको पोलिटिकल चेन्जमा त्यो आन्दोलनमा कतिको सहभागिता थियो, कतिको मद्दत थियो, सबै ब्याकग्राउन्डमा हामीहरू यहाँ आइसके पछाडि एउटा सर्टेन टाइम हामीलाई लाग्यो त्यसको व्यवस्थापन गर्न। नाकाबन्दी पनि हामीले सामना गऱ्यौँ र त्यसबाट मलाई लाग्छ हामी के निष्कर्षमा पुग्यौँ भन्ने लागेको मलाई संविधान निर्माण गर्ने बेला भन्ने बेलामा भनेदेखि भने यो चरण सक्यो नेपालमा, यो अध्याय सक्यो। अब सुरुमा
तपाईँले एउटा शब्द भन्नुभयो नि, केपी ओलीको तथाकथित राष्ट्रवाद त अब नकाबविहीन भइहाल्यो भन्नुहुन्छ। म केही दिन अगाडि उप प्रधानमन्त्रीज्यूको एउटा अभिव्यक्ति सुन्दै थिएँ, उहाँहरूको पार्टी विगत जुन प्रकारको विभाजन छ त्यसले पनि छुवाएको होला। नेपालको आफ्नो नक्सा राखेर भारतसँग प्रधानमन्त्रीज्यू वार्ता गर्न जाँदै हुनुहुन्छ, योभन्दा ठुलो राष्ट्रवाद, योभन्दा ठुलो अडान कोसँग हुन्छ भनेर यो प्रश्नको जवाब छ तपाईँसँग?
यसो यो नै एकदमै हावादारी कुरा भयो कि यो नक्सा राखेर भन्ने जुन फुर्ती लगाइराख्नुहुन्छ नि, हामी त त्यही तपाईँहरूले पनि राख्नुपर्छ, इन्स्टिट्युसनल मेमोरी हामी सबले होइन। त्यही पार्लियामेन्ट छ, भारतले नक्सा निकाल्यो, संसदको समितिहरूले निर्देशन दियो, प्रधानमन्त्री आउनुभयो पार्लियामेन्टमा, हामीलाई उडाउनु भयो, यस्ता नक्सा बनाएर हुन्छ, नक्सा त प्रेसले छाप्ने हो भन्नुभयो, उडाउनु भयो, लामो चरण पार भयो, भारतले त्यहाँ बाटो बनायो, त्यसपछि फेरि पार्लियामेन्टमा आक्रोश आयो, सडकमा आक्रोश निस्क्यो, उहाँहरूको पार्टीभित्र झगडा भयो, प्रधानमन्त्रीले मान्नु भएन, उहाँकै पार्टीभित्र ठुलो दबाब दिएपछि प्रधानमन्त्री मान्नुभयो, धन्यवाद भनेर भन्यो, संसदमा आयो, यो सबै होइन भने यो ठाउँमा।
तर अब नक्सालाई अगाडि राखेर द्विपक्षीय वार्ता गर्ने कुरा त जमिन ल्याउनका लागि त यो त महत्त्वपूर्ण छ नि,
अनि त्यो नगरी के गर्नु त उहाँले? त्यो उहाँको ठाउँमा जो पनि गर्ने त्यही भएन अहिले गर्नु नै।
तर आजसम्मकाले गरेनन्,
यस्तो छ, यसो यो प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक हुनुभयो, प्रधानमन्त्री हुनुभएको थियो, त्यो बेलामा किन नगरेको?
स्वरमा हुनुहुन्थ्यो,
यसरी बुझौँ न। यो 1990 पछाडि गिरिजाप्रसाद भए पनि, मनमोहन भए पनि, शेरबहादुर भए पनि, सुशील भए पनि आउटस्ट्यान्डिङ इस्यु भनेर जहिले पनि हामीले हाम्रो बोर्डर डिस्प्युट इस्युमा राखिरहेको होइन त। केपी शर्मा ओली होस्, जोसुकै होस्, राइट?
तथापि उहाँले गर्नुभयो भने हामी धन्यवाद दिउँ।
नै मैले एक लाइन भने मैले भन्न पाउनु पऱ्यो यसमा होइन, यति गरिरहेको। यसपालि यो कहाँबाट आयो भनेदेखि भने जबरजस्ती भारतले कालापानी क्षेत्रमा आफूले त्यसलाई मेरो हो भनिकन इन्फ्रास्ट्रक्चर बनाएर र नक्सा पनि बनाइसकेपछि त्यसमा रियाक्ट नेपालले गर्दा हामी यहाँ पुगेको त हो नि। आज प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा झलनाथ भएको भए पनि, वामदेव भएको भए पनि, प्रचण्ड भएको पनि, शेरबहादुर देउवा भएको भए पनि त्यही गर्थ्यो भन्ने कुराको प्रमाण त पार्लियामेन्टमा सबै पार्टी एक ठाउँ उभिएर आफ्नो पार्टीको पोजिसन बनाउने कुरा देखाउँछ नि। मन कति मन लाएर गर्थे आफ्नो ठाउँमा होला, तर त्यो प्रधानमन्त्रीले त्यही कुरा गर्थ्यो।
तर एकजना पूर्व प्रधानमन्त्रीज्यूको नाम लिनुभयो, त्यहाँनिर मैले यो नथप्नु पर्ने सन्दर्भ हो। उहाँ भएको भए चाहिँ कालापानीमा भारतले सडक बनायो होइन रहेछ, ती मजदुरले बनाएर रहेछन् भन्नुहुन्थ्यो। उहाँको पछिल्लो भाषण त्यस्तो छ क्या। अर्को एउटा तपाईँले भन्नुभएको थियो, या तपाईँको पार्टीभित्र या समग्र मुलुकमै अहिले चढेको डिबेट के हो भने आज संविधान डिरेल भएको छ, आज मुलुकको राजनीति डिरेल भइरहेछ भन्ने आरोप लगाउने हो भने खालि त्यो केपी ओलीलाई मात्रै डामेर पुग्छ त, या माधव नेपाल, प्रचण्ड, झलनाथहरूले पनि यसको जिम्मेवारी बोक्नुपर्छ, काङ्ग्रेसले पनि बोक्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो।
यस्तो छ, यो नेपाली कङ्ग्रेसले आफ्नो अपोजिसनको रोल सही ढङ्गले गर्न सक्यो कि सकेन, यसमा यो छुट्टै छलफल, मैले यो छुट्टै छलफलको विषय छ।
सकेन त्यसमा त।
तपाईँले भनेको जस्तै अपर्याप्त भयो, सकेन, मै आफै त्यो कुरा भनिरहेको छु।
र हामी यो पटकको पार्लियामेन्टको सेसनबाट पार्टीलाई कम्प्लिटली नयाँ ढङ्गले लिएर जाने भन्ने ब्याकग्राउन्डमा कामहरू पनि गरिरहेका थियौँ। एउटा पाटो यो भयो। तर यहाँनिर नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन कलहले संसदको विघटन गर्ने यो ठाउँमा ल्याइपुर्यायो, म त पटक पटक सार्वजनिक रूपमा भनिरहेको छु, प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव जुन उहाँहरू हुनुहुन्छ, यसको एउटा महत्त्वपूर्ण यसको आधार तयार गरिदिने उहाँहरू पनि हो।
उहाँले समात्न सक्नु भएन, ठिक लाउन सक्नु भएन।
होइन, उहाँ यस दुईटा कुरा भयो। उहाँहरूले संसदीय व्यवस्थाको मर्म अनुसार त्यो कुरा संसदीय व्यवस्थाभित्र त्यसको सीमाभित्र आएर यसको चाहिँ छिनोफानो गर्ने प्रयास गर्नु भएन। प्रधानमन्त्री तपाईँ नालायक हो, भ्रष्ट हो, तपाईँ चाहिँ अनैतिक हो, असक्षम भन्ने आरोपपत्र लिइसकेपछि अब हाम्रो बिचमा कुराकानी मिल्यो भने फेरि तपाईँ प्रधानमन्त्री कन्टिन्यू गर्न पाउनुहुन्छ भनेर भन्ने जस्तो अनैतिक काम केही हुन्न नि त, होइन है।
अहिले पनि छ, आत्मालोचना गर्नुभयो, माफी माग्नुभयो भने
तपाईँले त्यो हो भने तपाईँको निष्कर्ष हो भने त तपाईँले तुरुन्तै संसदीय दलभित्र गएर यसको हिसाब किताब गरेर तपाईँले प्रधानमन्त्री बदलिहाल्नु पऱ्यो।
हाताहाती,
तपाईँले जब प्रधानमन्त्रीको बारेमा निष्कर्ष निकाल्नुभयो, तपाईँले अनैतिक, भ्रष्ट, होइन, असक्षम, राष्ट्रघाती भनिकन तपाईँले निष्कर्ष निकालेपछि त त्यो व्यक्ति प्रधानमन्त्री कन्टिन्यू गर्न सक्दैन।
माधव नेपालको भाषा छ क्या हाताहाती,
तपाईँसँग बहुमत छ, बदल्नुहोस्, होइन। यो कुराहरूको सन्दर्भमा चाहिँ त्यो लेनदेन अनि सम्झौता, आफ्ना निजी कुराहरू, म राष्ट्रिय सभामा जाने कसैको इच्छा छ, कसैको गृहमन्त्री बन्ने इच्छा छ, कसैको मुख्यमन्त्री बदल्ने कुरा छ, यी सबै कुरा जाल झेल आफूहरू पनि गरिराख्दै गर्दाखेरि चाहिँ को फेरि यो भन्दै गर्दाखेरि उहाँहरू बराबर हो, त्यसैले सबै बराबर हो भनेर डालोमा हालिदियौँ भने हामीले फेरि एउटा ठुलो संवैधानिक कु भएको घटनाको बारेमा हामीले सतही टिप्पणी गरेको जस्तो हुन्छ।
मुख्यमन्त्री परिवर्तन
प्रधानमन्त्री नै हो अहिलेको दोषी जसले संविधानमाथि बलात्
होइन। त्यहाँनिर गगनजी, मैले यो प्रश्न जोड्नुको कारण तपाईँले जो कु भन्ने शब्द प्रयोग गर्नुभएको छ, योभन्दा अगाडि हामीसँग एउटा कु थियो पछिल्लो पटकको राजा ज्ञानेन्द्रको, होइन? तपाईँले काहीँ काहीँ जोडेर पनि अभिव्यक्ति राख्या भएर तत्कालीन राजा ज्ञानेन्द्रको कुका विरुद्ध 7वटा राजनीतिक दल शान्तिपूर्ण रूपमा माओवादी पछाडिबाट, होइन, अर्थात् 12 मुदेको जगमा जसरी सहकार्य गरिरहेको थियो, अहिले तपाईँको भाषाको केपी ओलीको कुका विरुद्ध त्यस्तो प्रकारको गठबन्धन बन्छ?
म तत्काल बन्ने देख्दिनँ। किनकि यो बेलामा जस्तो कि यसको एउटा कारण भनेको परिस्थितिले कहाँ पुर्याउँछ मलाई थाहा छैन, तर तत्काल म बन्ने देख्दिनँ। खास गरी हाम्रो पार्टीभित्र बहुमत छ, यस्तो छ हाम्रो पार्टीभित्रको यो बेलामा मैले भने परिस्थितिले कहाँ पुर्याउँछ थाहा छैन, तर यो बेलामा पार्टीको बहुमत साथीहरूको राय धारणा यति at this point of time चाहिँ के छ भने यो नेपाल कम्युनिस्ट पार्टीभित्रको यो कलहको अहिले जुन जसको बारेमा छलफल गरिसक्यौँ, यो पनि यतिकै दोषी छ यो एउटा सन्दर्भ निर्माण गर्ने कुराको सन्दर्भमा।
उद्देश्य त एउटै हो नि
र हामी पिपलको बिचमा आज उभिँदै गर्दा भन्दै गर्दा आफ्नो कुरा छुट्टै बसेर भन्नुपर्छ भन्ने कुरा छ। यद्यपि यो मैले हाम्रो सिचुएसन अनप्रेडिक्टेबल छ, कहाँ पुर्याउँछ थाहा छैन, एउटा स्थिति कुनै बेला कुनै बिन्दुमा त्यो स्थिति बन्न पनि सक्छ।
भनेको त्यति बेला सबै दलहरू एकातिर र केपी ओली एकातिर हुन सक्ने सम्भावना छ
सिचुएसन यसरी हुँदै गयो भनेदेखि पनि त्यो हामी कन्स्टिट्युसन डिरेल हुने अवस्थामा पुग्दै गर्दाखेरि केपी ओलीका विरुद्धै लड्नुपर्ने अवस्था बन्छ कि बन्दैन भन्ने कुरा पनि म त भन्न सक्दिनँ, होइन। वहीँ
भनेको के अरू कसैको विरुद्ध,
मलाई होइन यस्तो भयो,
अर्थात् यो नकाबको कुरा
यसरी राख्छु म यसलाई, धेरै फेरि एकदम एकदम कुनै रहस्यको कुरा थाहा भएको भन्ने पनि होइन, होइन, खालि यो मनमा खेलिरहेको कुराहरू नै भनेको तपाईँलाई सेयर गरेको मात्र हो। अब यो अँध्यारो सुरुङतिर गएको देखिरहेको छु कि मैले, जस्तो तपाईँले सोध्नु मैले भन्न सकिनँ, इलेक्सन पनि हुँदैन, के हुन्छ त के पनि थाहा छैन, होइन, किनकि यो त्यो
बरु सर्वसाधारण भन्छन् होइन, सङ्कटकाल आउँछ रे, आर्मीलाई दिन्छ रे। कुन आर्मी? नेपालको सेना अहिलेसम्म कम्तीमा पनि राजनीतिमा त्यसरी प्रवेश गरेको छैन, होइन? उसलाई विवादित हामीले सकेसम्म नबनाऊ भन्ने नै छ। बरु सर्वसाधारण त्यो प्रकारको व्याख्या गर्छन् आजकल, आकलन गर्छन्।
मलाई यस्तो लाग्छ, हेर्नुहोस् यो संसदको विघटनको कुरा सँगसँगै अहिले प्रधानमन्त्रीले जति चाहिँ म काम चलाउ होइन भनेर मन्त्री सन्त्री बदल्दै हिँडेपछि पनि यो यदि मान्नुहोस् न संसद फर्किएन र यो अदालतबाट टुङ्ग्यो भनेपछि त्यसपछि चाहिँ प्रधानमन्त्री यसो त्यो डुबेको जस्तै हो कि त्यो कुनै पनि बेला कुनै पनि सानो एउटा घटनाले उहाँ जानुहुन्छ त्यो अवस्था हो।
दुधको झिङ्गा
किनकि उहाँको टेक्ने आधार भनेको प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको त त्यही संसदले बाट होइन, होइन, त्यही संसदबाट हो नि। अनि त्यो संसदको त्यसरी जस्तो शेरबहादुर देउवा योभन्दा अघिल्लोपल्ट संसदमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, निर्वाचन गर्ने बेलामा संसद त्यसपछि उहाँले बन्द गर्नुभयो, निर्वाचनमा गयौँ, काम चलाउ हुनुभयो। त्यो संसदले त अर्को संसद नआउने बेलासम्म मेरो प्रधानमन्त्री उहाँ भन्ने मानिरह्यो नि त। यो संसदले त उहाँलाई मान्दै मानेन। यो संसदको बहुसङ्ख्यक संसदले विघटन गरेपछि होइन, त्यसैले हो।
उहाँ त काम चलाउने होइन भन्नुहुन्छ नि त, मन्त्री नियुक्त गर्नुभएको छ, सारा काम गर्नुभएको छ।
त्यसैले मलाई के लागिरहेको छ भने मलाई जुन मानिसहरूले आशंका गरिरहेका छन् नि उहाँले चाहिँ यो ताकत बल विभिन्न ढङ्गबाट प्रयोग गर्ने प्रयत्नहरू गर्नु होला, होइन, न त्यो क्षमता पनि राख्नुहुन्न, तर हुन्छ त के त थाहा छैन मलाई। तर म के देखिरहेको छु भने यो अनिश्चिततातर्फ जाने, यसले एउटा खालको ठुलो दुर्घटनातर्फ जाने, मल्टिपल इन्ट्रेस्टहरू छ हेर्नुहोस् यहाँ संविधानकै सन्दर्भमा पनि।
तर अन्त्यमा नेपाली कङ्ग्रेसमाथि नै आरोप चाहिँ के भने, जति बेला तपाईँहरू 29 गते सडकमा आउनु भएको थियो, मैले सुरुमा पनि जोडेको थिएँ, अहिले पनि जोड्छु, आफ्नो नेतालाई प्रहरीले हुँदैन, कुनै पनि नागरिकलाई प्रहरीले बल प्रयोग गर्नु हुँदैन, तर आफ्नो नेतामाथि त्यो हुँदा कांग्रेस सडकमा आउँछ। अहिले यत्र दलहरू सडकमा छन्, जनता 10 महिनादेखि भोकले मर्दाखेरिमा चाहिँ यी दलहरूले जनताका विषयमा सडकमा आउनुपर्छ, जनताका विषयमा बोल्नुपर्छ, जनताका विषयमा लड्नुपर्छ भन्ने नदेखेपछि यिनका लागि चाहिँ हामी सडकमा गइदिनु पर्ने आक्रोश छ जनताको
छ, एकदमै छ, त्यो आक्रोश छ, नैराश्यता छ। म छठभन्दा अगाडिको बैठक एउटा सम्झन्छु। त्योभन्दा अगाडि चाहिँ हाम्रो पार्टीले निर्णय नै गरेर सबै खालको सार्वजनिक कार्यक्रममा बन्देज लगाएको थियो, जस्तो हामीहरूलाई नै पनि खास गरिकन फागुनको अघिल्लो पटक लकडाउन स्टार्ट भएसँगै बन्दै गरेको थियो पार्टीले, कार्यक्रम नगर्नु भनेर।
कोभिडको कारण।
कार्यक्रमहरू खुल्यो, कार्यक्रम खुलेपछि म र अर्को साथीले प्रस्ताव राखेका थियौँ यो सडकको कार्यक्रम। बरु मैले भनेको सम्झन्छु म, बरु 50 जना मात्रै जाउँ, सबै प्रोटोकलहरू मेन्टेन गरौँ, तर सडक चाहिँ हामी उभिनै पर्छ, सडकमा उभिएर प्रश्न गर्नै पर्छ नागरिकको पक्षमा भनेर भनेको बेलामा छठको लगत, किन मैले छठ याद गरेको चाहिँ छठको लगत्तै पछाडिको बैठकबाट यो निर्णय गर्ने भनेर त्यो बैठकमा थामथुम गरेको म सम्झन्छु। तर छठ पछाडि अहिले तपाईँले भनेको घटना भयो, त्यो घटनाले हामीलाई ट्रिगर गर्यो। यद्यपि चाहिँ त्यो एउटा मात्र कारण होइन, यी सबै कुराहरू थिए त्यसको पछाडि।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
यक्ष प्रश्नमा गगन थापा आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।